एकै पटक मरेको होइन ऊ, पटक पटक धेरै पटकमा बल्ल मरिसकेको हो। तर मरिसकेपछि पहिलो पटक थाहा पाउने व्यक्ति मै हुँ। पहिलो पटक मरेको थियो उसको हृदय, जहाँ म बसिरहेकी थिएँ कुनै बेला। उसको हृदयको चिसो लास आफ्नै हृदयको चिहानमा दफनाएर निस्किएकी थिएँ म। त्यति बेला अचिनारुका फुलमालाले भरिएको थियो उसको घाँटी। हृदयसँग बिस्तारै मरियो उसको मस्तिष्क। मैले पनि थाहा पाइनँ। लामो समयसम्म थाहा पाउँदै फैलिसकेको थियो दुर्गन्ध। त्यति बेला हो मैले थाहा पाएको मस्तिष्कबाट निस्केको दुर्गन्ध निकै लामो लामो समयसम्म, निकै लामो लामो दूरीसम्म फैलिँदो रहेछ। सार्वजनिक चिहानमा गाडिसकेपछि मस्तिष्कको लास सोच्दै सोच्दै लामो समयसम्म हिँडिरहेँ। मस्तिष्क मार्नु खतरनाक रहेछ। त्यति बेला ऊ आफ्नै परिवार भेला गरेर भोज खाइरहेको थियो। यसरी नै मर्दै गयो, मर्दै गएको थियो उसको, र बल्ल मरिसकेको हो केही बेर अघि। अघिसम्म भिडले घेरिएको थियो ऊ। उसलाई प्रेम गर्नेहरू रोहिरहेका थिए अल्लारिएर, थिए घृणा गर्नेहरू पनि, थिएनन् तिनका पनि आँखा ओभानो। तर भिडबाट टाढा म जस्तै नरुने झन् धेरै थिए। उसको मृत्युमा पनि रुन सकेनौ। यसरी अवसान भयो मेरो प्रिय नायकको बिस्तारै बिस्तारै। यसरी अवसान भयो मेरो प्रिय नायकको बिस्तारै बिस्तारै।